नेपालको निर्वाचन प्रणालीमा एउटा यस्तो भर्याङ छ जुन खासमा समाजको सबैभन्दा पिँधमा रहेका मानिसलाई राज्यको माथिल्लो तलामा पुर्याउन बनाइएको थियो।
उद्देश्य त त्यही थियो।
तर के हुन्छ जब त्यही भर्याङमा पहुँचवाला, नेताका आफन्त र पटक पटक शक्ति चाखिसकेकाहरूले मात्रै कब्जा जमाउँछन्? आज हामी अनलाइन खबरको एउटा खोजमूलक लेखमा आधारित रहेर यही विषयको गहिराईमा पुग्नेछौँ। लेखको शीर्षक नै निकै तिखो छ, राजतन्त्रसँग लडेर राष्ट्रपति बनेकाले नै चलाए गणतान्त्रिक वंशवाद।
वास्तवमा यो विषय नेपालको लोकतन्त्रको मुटुसँगै जोडिएको छ भन्न हुन्छ।
हो।
आजको हाम्रो छलफलको उद्देश्य समानुपातिक निर्वाचन प्रणालीको परिकल्पना के थियो र व्यवहारमा यो कसरी नातावाद, गुटबन्दी र पैसाको खेलमा फस्यो, होइन?
हो हो।
हामी त्यही तथ्यहरूलाई केलाउनेछौँ, स्रोतमा उल्लेखित उदाहरणहरू पनि हेर्छौँ र सर्वोच्च अदालतको एउटा निकै महत्त्वपूर्ण तर बेवास्ता गरिएको फैसलामा पनि गहिरिएर हेर्नेछौँ।
त्यसो भए सुरुबाटै सुरु गरौँ न। यो समानुपातिक प्रणालीको सोच नै कहाँबाट आयो? किन चाहियो यस्तो व्यवस्था?
अब यसको जरा 2062-63 को जनआन्दोलनमा छ। लेखमा राजनीतिक विश्लेषक चन्द्रकिशोरले भने जस्तै त्यो बेलाको एउटा ठूलो माग के थियो भने राज्यमा सबैको अनुहार देखिनुपर्छ।
हो, समावेशिताको कुरा।
ठ्याक्कै। प्रत्यक्ष चुनावमा पैसा र शक्तिको आडमा सधैँ एउटै वर्गले जित्ने तर सीमान्तकृत समुदायका मानिस कहिल्यै संसद पुग्न नसक्ने अवस्था थियो। त्यसैले प्रत्यक्ष चुनाव लड्न नसक्ने तर आफ्नो समुदायको आवाज बोक्न सक्ने मानिसलाई संसदमा ल्याउन यो मिश्रित प्रणाली अपनाइयो।
रोचक कुरा त त्यति बेला माओवादी र मधेसी दलहरूले नै यसको सबैभन्दा बढी वकालत गरेका थिए रे, होइन?
हो, उनीहरू नै थिए। सिद्धान्त त कति राम्रो।
एकदमै राम्रो। तर व्यवहारमा के भयो त?
व्यवहारमा जुन दलहरूले यसको सबैभन्दा बढी वकालत गरे उनीहरूबाटै यसको मर्ममाथि सबैभन्दा बढी प्रहार भयो। अहिले प्रतिनिधि सभाको 110 सिट अर्थात् कुल सदस्यको झन्डै 40% यही प्रणालीबाट आउँछ।
40%, यो त सानो संख्या होइन नि।
होइन, र सातै प्रदेशमा 212 सिट, यो कुनै सानो संख्या होइन। देशको नीति निर्माणको दिशा तय गर्ने एउटा ठूलो हिस्सा यही प्रणालीको स्वास्थ्यमा निर्भर छ।
भनेपछि
त्यसैले यसमा लाग्ने सानो किराले पनि लोकतन्त्रको सिंगै रुखलाई खोक्रो बनाउन सक्छ।
त्यही खोक्रो बनाउने किराहरूबारे लेखले केही उदाहरण दिएको छैन, केही ठूला नामहरू नै छन्।
छन्।
जस्तै रामबहादुर थापा बादल, माओवादीका पूर्व सैन्य रणनीतिकार, अहिले एमालेमा पटक पटक मन्त्री भइसकेका व्यक्ति, प्रत्यक्ष चुनावमा जानुको सट्टा समानुपातिक सूचीको पहिलो नम्बरमा।
हो, यो एउटा ठिप्पै प्रतिनिधि उदाहरण हो। अर्को हेरौँ न, कंग्रेसका पुराना नेता अर्जुन नरसिंह केसी।
केसीजी।
उहाँ सधैँ प्रत्यक्ष चुनाव लड्ने नेताको रूपमा चिनिनुहुन्थ्यो, तर यस पटक समानुपातिकको सुरक्षित बाटो रोजेको देखिन्छ।
यसले एउटा प्रवृत्तिलाई संकेत गर्छ है।
हो, जब प्रत्यक्ष प्रतिस्पर्धामा अनिश्चितता देखिन्छ, समानुपातिक प्रणाली एउटा सजिलो विकल्प बन्छ।
भनेपछि यो प्रणाली नेताहरूको लागि राजनीतिक इन्स्योरेन्स पोलिसी जस्तो भयो।
एकदम।
चुनाव जितिएछ भने पनि ठिकै छ, हारिएछ भने समानुपातिकको लाइफ ज्याकेट त छँदैछ।
ठ्याक्कै। तर यो इन्स्योरेन्सको प्रिमियम चाहिँ पार्टीका इमान्दार कार्यकर्ता र आम जनताले तिरिरहेका छन्।
हो त नि।
एकदम सही विश्लेषण। यो ब्याकअप प्लान मात्रै बनेन, यो त अवसरको केन्द्रीकरण गर्ने माध्यम बन्यो।
अवसर थुपार्ने माध्यम।
हो, लेखमा जितु गौतमको उदाहरण छ। उहाँ एक दशक अघि नै राज्यमन्त्री भइसक्नु भएको थियो। अहिले फेरि दलित कोटाबाट उहाँकै नाम समानुपातिक सूचीमा छ।
ए,
यसले प्रणालीको एउटा डरलाग्दो प्याराडक्स देखाउँछ। जुन प्रणाली अवसर फैलाउन बनेको थियो, त्यही प्रणाली अवसर थुपार्ने हतियार बनेको छ।
यो त समावेशिताको नाममा भइरहेको के भन्छन् त्यसलाई, सम्भ्रान्तवाद जस्तो भयो।
हो, इलिटिजमको चक्र हो। आरक्षित वर्गभित्र पनि एउटा सानो तरमारा समूहले मात्रै अवसरको फल चाखिरहने, तर त्यो वर्गको ठूलो हिस्सा सधैँ मूलभन्दा बाहिरै रहने।
लेखले यी विकृतिहरूलाई चारवटा श्रेणीमा बाँडेको छ। पहिलो त नातावाद नै भयो, जसलाई लेखले गणतान्त्रिक वंशवाद भनेको छ। यो सूची त निकै लामो रहेछ। राष्ट्रपति रामचन्द्र पौडेलकी छोरी संज्ञा पोखरेल पौडेल, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादव, नेता विमलेन्द्र निधिकी भान्जी निनु कर्ण अनि नेता बलबहादुर केसीकी पत्नी रीना उप्रेती।
यहाँ बुझ्नुपर्ने कुरा के हो भने नि, प्रश्न उहाँहरूको योग्यतामाथि होइन।
होइन होइन।
प्रश्न प्रणालीको दुरुपयोगको हो। जब नेतृत्वमा बसेका व्यक्तिका छोरा, छोरी, पत्नी वा भान्जीले सूचीमा प्राथमिकता पाउँछन्, तब वर्षौंदेखि गाउँमा पार्टीको झण्डा बोकेर हिँडेको तर केन्द्रमा पहुँच नभएको कार्यकर्ताको मन कस्तो होला?
हो त नि।
यसले लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाउँछ र पहुँच नै सबैथोक हो भन्ने सन्देश दिन्छ।
अनि यही नातावादले अर्को विकृतिलाई जन्माउँछ जस्तो छ, गुटबन्दी।
ठ्याक्कै।
लेखमा एमाले अध्यक्ष केपी ओलीले आफू निकटलाई मात्रै च्यापेको आरोप छ। जस्तै उषाकला राई, उहाँ पटक पटक प्रदेश र प्रतिनिधि सभामा समानुपातिक सांसद भइसक्नुभयो, तर फेरि सूचीमा हुनुहुन्छ।
हो, र यी विकृतिहरू छुट्टा छुट्टै टापु होइनन्, एउटै रोगका लक्षण हुन्।
कसरी?
यो नातावादबाट सुरु हुन्छ। जब तपाईँ आफन्तलाई च्याप्नुहुन्छ, त्यसले स्वतः एउटा गुट जन्माउँछ, किनभने तपाईँलाई आफ्नो निर्णयको रक्षा गर्न मान्छे चाहिन्छ। अनि त्यो गुटलाई बलियो बनाउन र चुनाव जित्न पैसा चाहिन्छ, जसले तेस्रो विकृति अर्थात् आर्थिक लेनदेनलाई भित्र्याउँछ। हेर्नुहोस् त, एउटा विकृतिले अर्कोलाई कसरी तानिरहेको छ।
आर्थिक लेनदेनको कुरा गर्दा लेखले एमालेकी पूर्व सांसद राज्यलक्ष्मी गोल्छाको केस स्टडी नै दिएको छ।
हो।
उहाँले समानुपातिक सूचीमा पर्न नेताहरूलाई पैसा दिएको सार्वजनिक रूपमै स्वीकार गर्नुभएको थियो। यो त सिधै संसदको सिट लिलामीमा राखे जस्तो भएन र?
लिलामी नै हो, र यो लोकतन्त्रको सबैभन्दा कुरूप पक्ष मात्र होइन, यो एक किसिमको राजनैतिक अपराध हो।
हो?
जब पैसाले नीति निर्माता किन्न सकिन्छ, तब देशको कानुन कसको स्वार्थमा बन्छ होला? जनताको कि पैसा तिर्नेको? यसले राजनैतिक प्रणालीमाथिको विश्वास मात्रै घटाउँदैन, यसको सीधा असर हाम्रो दैनिक जीवनमा पर्छ।
कसरी?
जब पैसा तिरेर वा नाताको आधारमा अयोग्य मान्छे संसद पुग्छ, उसले शिक्षा, स्वास्थ्य र रोजगारीबारे गलत कानुन बनाउन सक्छ। सडकको खाल्डो नपुर्ने कारण र अस्पतालमा बेड नपाउनुको कारण यस्तै राजनैतिक विकृतिको जगमा टिकेको हुन्छ।
यो त डरलाग्दो चित्र भयो। अब चौथो विकृति छ जुन अलि नयाँ देखिन्छ, सेलिब्रिटी र चर्चित अनुहारको प्रयोग।
यो नयाँ ट्रेन्ड हो।
रासोपा जस्ता नयाँ दलले प्रकाश सपुत, रिमा विश्वकर्मा जस्ता कलाकारलाई सूचीमा राखेको छ। जेनजी आन्दोलनका शहीद रसिक खतिवडाकी आमा रचना खतिवडा पनि सूचीमा हुनुहुन्छ। तर एकछिन है, यसलाई कतिले स्मार्ट राजनीतिको रूपमा पनि हेर्छन् नि। राजनीतिबाट टाढा बसेको ठूलो समूहलाई आकर्षित गर्ने यो राम्रो तरिका होइन र?
हो।
कि यो पनि उही विकृतिको नयाँ रूप मात्रै हो?
यो प्रश्न नै आजको राजनीतिको सबैभन्दा ठूलो दुविधा हो। हो, यसले मतदातालाई आकर्षित गर्छ, राजनीतिमा नयाँ तरङ्ग ल्याउँछ। तर हामीले के सोच्नुपर्छ भने हामी भोट तान्नका लागि सेलिब्रिटी खोजिरहेका छौँ कि देशको नीति बनाउन सक्ने नेता?
यो त महत्त्वपूर्ण प्रश्न हो।
विश्लेषक चन्द्रकिशोरले भने जस्तै सेलिब्रिटीको उपस्थितिले समुदायको संख्या त गणना होला, तर के उनीहरूले त्यो समुदायको वास्तविक मर्म र मुद्दालाई संसदमा उठाउन सक्छन्? नीति निर्माणका लागि चाहिने गहिरो अध्ययन, धैर्य र राजनीतिक प्रतिबद्धता चर्चित अनुहार हुनुसँग स्वतः आउँदैन। जब प्रणाली नातावाद, गुटबन्दी र पैसाले बदनाम हुन्छ, तब मतदातालाई आकर्षित गर्न तपाईलाई यस्ता चर्चित अनुहारको खोल चाहिन्छ।
यति धेरै समस्या, नातावाददेखि पैसाको खेलसम्म, यो सब देख्दा त लाग्छ के यो विकृतिलाई कसैले चुनौती दिएन? के यो प्रणालीलाई सुधार्ने कुनै प्रयास नै भएन?
तर लेखले देखाउँछ, प्रयास त भएको थियो, त्यो पनि देशको सबैभन्दा माथिल्लो न्यायिक निकायबाट। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले 2079 सालमा सर्वोच्च अदालतमा यही विकृति विरुद्ध एउटा मुद्दा हाल्नुभएको थियो।
अनि के भयो त्यो मुद्दाको?
सर्वोच्चको संवैधानिक इजलासले 2080 चैत 1 मा एउटा ऐतिहासिक फैसला दियो।
ए।
रिट निवेदन नै खारिज भए पनि अदालतले समानुपातिक प्रणालीलाई विकृतिरहित बनाउन स्पष्ट निर्देशनात्मक आदेश जारी गर्यो। यो अत्यन्तै महत्त्वपूर्ण छ।
के थियो त्यो आदेशमा?
अदालतले एउटा शब्द प्रयोग गर्यो, तरमारा प्रवृत्ति।
तरमारा प्रवृत्ति, यो शब्दले नै धेरै कुरा भन्छ।
हो।
यसलाई अदालतले कसरी व्याख्या गर्यो?
यो तरमारा प्रवृत्ति शब्दले नै एउटा चित्र कोर्छ। दुध तताएपछि तर माथि माथि मात्रै जम्छ, होइन?
हो।
तरको दुध जस्ताको तस्तै हुन्छ। ठ्याक्कै त्यस्तै समावेशिताको नाममा आएको अवसर त्यही समुदायभित्रका केही पहुँचवाला नेताका नजिकका र धनीमानीले मात्रै पटक पटक चाखिरहने।
ए।
जसको लागि यो प्रणाली ल्याइयो, त्यो वास्तविक उत्पीडित व्यक्ति दुधको दुधै रह्यो, तर चाख्ने अवसर कहिल्यै पाएन।
ओहो।
अदालतले यही प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ भन्यो।
भनेपछि अदालतले समस्याको जड नै समातेको रहेछ। अरू के भन्यो फैसलाले?
अदालतको निष्कर्ष थियो, आर्थिक र सामाजिक रूपमा सम्पन्न, पटक पटक सांसद मन्त्री भइसकेकालाई नै फेरि समानुपातिकमा ल्याउनु उचित होइन।
होइन नै।
यो समावेशिताको मर्म विपरीत छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अदालतले निर्वाचन सम्बन्धी कानून नै परिमार्जन गर्न सरकार र संसदको नाममा आदेश दिएको थियो।
कानुनी परिवर्तन गर्न।
हो, ताकि यस्तो अभ्यास भविष्यमा दोहोरिन नपाओस्। अदालतले यो प्रणाली सीमान्तकृत समुदायको वास्तविक प्रतिनिधित्वका लागि हो, न कि ठालुहरूको लागि भन्ने कुरा एकदमै स्पष्ट पारेको थियो।
तर लेख पढ्दा त लाग्छ दलहरूले त्यो फैसलालाई पुरै बेवास्ता गरे।
त्यस्तै देखिन्छ।
फेरि उही पुरानो ढर्रामा उही अनुहारहरूलाई सूचीमा राखेर बुझाए। अधिवक्ता न्यौपानेले भनेका छन्, संवैधानिक इजलासले गरेको फैसला कानून सरह हो, तर हाम्रा नेताहरूको दिमागमा यस्तो कुरा घुसेकै छैन। यो त न्यायपालिकाको आदेशको ठाडो उल्लङ्घन भएन र?
सोच्नुहोस् त, देशको सबैभन्दा ठूलो अदालतले यो गलत छ, यसलाई सुधार भनेर कानुनै बनाउन आदेश दिन्छ।
अनि?
तर पार्टीहरूले लौ त नि भनेर काम पन्छाउँछन्। यो केवल उल्लङ्घन मात्र होइन, यो विधिको शासनमाथिको गम्भीर प्रहार हो।
हो त नि।
जब सर्वोच्च अदालतको संवैधानिक इजलास जस्तो अन्तिम व्याख्याताले दिएको आदेशलाई राजनीतिक दलहरूले सहजै नजरअन्दाज गर्छन्, त्यसले हामीलाई कानून लाग्दैन भन्ने सन्देश दिन्छ। दण्डहीनताको योभन्दा ठूलो उदाहरण के हुन्छ?
त्यसो भए आजको यो गहिरो छलफलबाट के देखियो भने समावेशिताको सुन्दर परिकल्पना बोकेको समानुपातिक प्रणाली दलहरूको स्वार्थको बन्धक बनेको छ।
बन्धक नै बनेको छ।
यो अब सीमान्तकृतको आवाज भन्दा पनि नेताका आफन्त, गुटका सदस्य र आर्थिक दाताहरूको प्राइभेट क्लब जस्तो बन्न पुगेको छ।
र सबैभन्दा चिन्ताको विषय, न्यायपालिकाले सुधारका लागि दिएको स्पष्ट मार्गनिर्देशनलाई समेत कार्यपालिका र व्यवस्थापिकाले नजरअन्दाज गर्नु हो। यसले प्रणालीमा सुधारको सम्भावनालाई झनै कमजोर बनाउँछ। जब प्रणाली सुधार गर्ने निकायहरू नै त्यसलाई विकृत बनाउन लाग्छन्, तब नागरिकको विश्वास कहाँ रहन्छ र?
लेखको अन्त्यमा विश्लेषक चन्द्रकिशोरले एउटा पुरानो अनुभव सम्झेका छन्।
पहिलो संविधान सभाको।
हो, पहिलो संविधान सभामा घाँस काट्ने, चुरा बेच्ने जस्ता सामान्य मानिसहरू पनि सांसद बनेका थिए, जसले संसदलाई साँच्चैको इन्द्रेणी बनाएको थियो।
थियो।
तर दलहरूले उनीहरूको क्षमता विकासमा लगानी गरेनन्, बरु उनीहरूलाई कमजोर देखाएर फेरि आफ्नै मान्छे ल्याउने बाटो बनाए। अब सोच्नुपर्ने कुरा यो छ, के समस्या प्रणालीमा मात्र हो वा तृणमूल तहबाट आएका वास्तविक प्रतिनिधिहरूलाई नेताको रूपमा विकास गर्न नसक्ने राजनीतिक दलहरूको नियतमा हो?